नमस्कार। सेयर बजार आफैमा जोखिमको क्षेत्र हो। यहाँ प्रवेश गर्दाखेरि हामीले एकदमै राम्रोसँग अध्ययन गरेर मात्र प्रवेश गर्नु चाहिँ बेस्ट हुन्छ। त्यसै गरेर आजको दिनमा हामीले समग्र नेप्से इन्डेक्स हेर्ने हो भनेदेखि 18.30 अङ्कको चाहिँ बढोत्तरी आएर 2850.37 अङ्कमा गएर क्लोज भएको छ र 187वटा कम्पनीले चाहिँ ग्रिन सिग्नलमा क्लोज भएका छन् भने 62वटा कम्पनी भने रेड सिग्नलमा क्लोज भएको देख्न सकिन्छ र अनचेन्जमा एउटा पनि कम्पनी छैन। आज बजार बढे नै पनि भोल्युम भने त्यति राम्रोसँग बढेको छैन, भोल्युमले साथ दिएको छैन। यदि आइतबार योभन्दा बढी भोल्युमको साथ अर्थात् 9-10 अर्बभन्दा बढीको भोल्युमको साथ बजार बढ्न थाल्छ भनेदेखि चाहिँ हामी एड गर्न सक्छौँ। समग्रमा अहिलेको सिचुएसनमा चाहिँ हामीले रणनीति तयार गर्दाखेरि चाहिँ अब बजारले केही एउटा मुभ आउने सम्भावना चाहिँ प्रबल नै छ। किन भन्दाखेरि जब माइक्रो फाइनेन्सको रिपोर्ट राम्रो आयो, माइक्रो फाइनेन्समा पनि राम्रो नै मुभ आयो र ब्याङ्किङ सेक्टरको पनि एउटा रिपोर्ट राम्रो नै आएको छ। जब ब्याङ्किङ सेक्टर बढ्न थाल्छ तब बजारले चाहिँ एउटा अवश्य नै पोजिटिभ नै माहौल अवश्य ल्याउने नै छ। र त्यसै गरेर अब भक्काभक्क यो रिपोर्ट आउने टाइम भएको कारणले गर्दा पनि अहिलेको समय भनेको राम्रो रिपोर्ट आएका स्टकहरूमा भने बिस्तारै एड गर्न सकिने अवस्था रहेको छ। तर बढिसकेको स्टकमा भने एड नगर्नुहोस्, किन भन्दा हिजोको दिनमा जुन जुन स्टकहरू बढेका थिए आजको दिनमा त्यही त्यही स्टकहरू टप लुजरमा गएर नि बसेका छन्। र त्यसै गरेर आजको दिनमा हामीले टप गेनरबाट हेर्ने हो भनेदेखि सिग्लेस रहेको छ जुन 9.98%को बढोत्तरी आएको छ र त्यसै गरेर वरुण, मकर, आरएसवाई, केकेएससी लगायतको स्टकहरू चाहिँ हामीले टप गेनरबाट देख्न सक्छौँ। र सर्किटको लेभलमा भने वरुण र सिग्लेस मात्र रहेको छ भने मकरमा 7.56%को बढोत्तरी र आरएसवाईमा 6.49%को बढोत्तरी, केकेएससीमा 6.19%को बढोत्तरी, एलइसीमा 5.72%को बढोत्तरी, आइसिएफसी 4.43%को बढोत्तरी देख्न सकिन्छ। यसै गरेर यो 4% 3%को बढोत्तरीमा भने हामीले धेरै नैवटा स्टक देख्न सक्छौँ। र आजको दिनमा टप लुजरबाट हेर्ने हो भने युएसएलबी रहेको छ जुन हिजोको दिनमा चाहिँ सर्किटको लेभलमा कारोबार भएको थियो भने आजको दिनमा लगभग माइनस सर्किटकै लेभलमा घटेको छ। र समाज पनि रेगुलर 2 दिन चाहिँ सर्किटको लेभलमा कारोबार भएको थियो र आजको दिनमा भने माइनस 5.42%को गिरावट आएको छ। त्यसै गरेर सानवी हिजोको दिनमा राम्रो बढोत्तरी आएको थियो, आज घटेको छ। एमकेजेसी पनि आज घटेको छ। त्यो भएको कारणले गर्दा हामीले कुनै पनि स्टकमा न्यू इन्ट्री गर्दाखेरि चाहिँ फन्डामेन्टल राम्रो नै भए तापनि, लो क्याप नै भए तापनि, अर्थात् जुनसुकै अवस्थामा पनि घटेर सपोर्टमा बसेको स्टकमा प्रवेश गर्नु बेस्ट हुन्छ। साइडवेजमा बसेको स्टकहरूमा चाहिँ प्रवेश गर्दाखेरि हामीले बढी प्रफिट राख्न सक्ने सम्भावना एकदम प्रबल रहन्छ। र त्यसै गरेर आजको दिनमा हामीले टप टर्नओभरबाट हेर्ने हो भनेदेखि एलइसी, शिवम, एचआरएल, एनआरआइसी, युएमएचएल रहेको छ भने टप भोल्युमबाट हेर्ने हो भने एसएफइएफ, एलइसी, केबिएल, लक, एलभिएफ2 रहेको छ भनेदेखि टप ट्रान्जेक्सनबाट हेर्ने हो भने टिटिएल, एलइसी, शिवम, सानवी, केबिएल लगायतको कम्पनी देख्न सक्छौँ। हामीले समग्र मार्केट समरी हेर्ने हो भनेदेखि 5 अर्ब 53 करोडभन्दा बढीको भोल्युम देख्न सकिन्छ भने समग्र नेप्से इन्डेक्स हेर्ने हो भनेदेखि एउटा रेसिस्टेन्स एरियालाई टच गरेर जुन यो 3000लाई ब्रेकआउट गर्न नसकेर फेरि पनि झरेको थियो र अहिले पछिल्लो समयमा चाहिँ बजार घट्न पनि सकेको छैन र बढ्न पनि सकेको छैन, त्यस्तै सिनारियो देखाइरहेको छ। यदि आइतबारबाट चाहिँ आजको भन्दा बढी भोल्युमको साथ बजार बढ्छ भनेदेखि हामीले बिस्तारै एड गर्न सकिने अवस्था रहेको छ। किन भन्दा फन्डामेन्टल राम्रो भएका र अहिले चाहिँ बढी कम्पनीहरूको यो जुन यो डिभिडेन्ड दिने साथसाथै यो राइट सेयरहरूको लागि पनि कुनै कुनै कम्पनीहरूको चाहिँ पाइपलाइनमा आइसकेका छन्। त्यस्ता त्यस्ता कम्पनीहरू चुज गरेर चाहिँ हामी मजाले प्रवेश गर्न सकिने अवस्था रहेको छ। तर बढिसकेको स्टकमा भने प्रवेश नगर्ने र सपोर्टमा बसेका स्टकमा प्रवेश गर्नु चाहिँ बेस्ट हुन्छ। र त्यसै गरेर सेक्टर वाइजली हेरौँ। सेक्टर वाइजली हेर्दाखेरि हामीले सर्वप्रथम हाइड्रो पावर सेक्टर हेरौँ। पछिल्लो समयमा राम्रो गिरावट आएको हाइड्रो पावर सेक्टरमा आजको दिनमा चाहिँ 28.56 अङ्कको बढोत्तरी आएर 3720.87मा गएर क्लोजिङ भएको छ। यदि भोलिको दिनबाट अर्थात् आइतबार चाहिँ यहाँबाट नै हाइड्रो पावर सेक्टरले चाहिँ बढोत्तरी लिन्छ भनेदेखि हामीले प्रवेश गर्न सक्छौँ भने यदि घटेको सिचुएसनमा भने केही समय वेट एन्ड सीमा बस्नु बेस्ट हुन्छ। आइतबारको माहौल कस्तो हुन्छ त्यो हेरेर यदि घट्यो भनेदेखि हामीले 3650 बाट बिस्तारै एड गर्न सक्छौँ भने 3600देखि 3550को लेभलबाट मजाले एड गर्न सकिने अवस्था रहेको हुन्छ। यदि 3500 को लेभलसम्म आउँछ अर्थात् 3550सम्म आउँछ भनेदेखि चाहिँ हाइड्रो पावर सेक्टरमा इन्ट्री गर्नलाई हामी त्यस्तो डराइहाल्नुपर्ने अवस्था भने देखिँदैन।
त्यसै गरेर सेक्टर वाइजले हेर्दा हामीले ब्याङ्किङ सेक्टरको चाहिँ हेर्ने हो भने जब यसमा चाहिँ आयो रिपोर्ट आएका कम्पनीहरूको राम्रो नै रिपोर्ट आएको भएको कारणले गर्दा यहीँबाट नै फर्किन्छ कि भन्ने चान्स चाहिँ एकदमै प्रबल रहन्छ। किन भन्दा अरूको तुलनामा प्राइसहरू अलि सस्तो भएका स्टकहरू पनि छन् र पहिला पहिलाको तुलनामा अहिले प्राइसहरू धेरै नै सस्तो छन्। त्यो भएको कारणले गर्दा पनि पछिल्लो समयमा मुभ आए तापनि पनि यो बजार घटे अनुसार ब्याङ्किङ सेक्टर घट्न मानेको छैन, कमर्सियल ब्याङ्किङ सेक्टर। त्यो भएर अबको बढोत्तरीमा चाहिँ यसलाई हायर हाई बनाउने चान्स प्रबल रहने भएको कारणले गर्दा बिस्तारै सपोर्टमा बसेका स्टकहरूमा भने बिस्तारै एड गर्ने र झरेको सिचुएसनमा भने 1400को लेभलसम्म आउन सक्ने सम्भावना हुन्छ। तर बजारको माहौल र जुन यो अहिलेको सिचुएसन अनुसार चाहिँ कमर्सियल ब्याङ्क अब झर्ने चान्स अलि कम नै देख्छु। त्यो भएर बिस्तारै केही पर्सेन्ट एड गर्न सकिने अवस्था रहेको छ ब्याङ्किङ सेक्टरबाट हेर्दा। त्यसै गरी डेभलपमेन्ट ब्याङ्कबाट हेरौँ। जुन ब्याङ्किङ सेक्टरबाट चाहिँ हामीले डेभलपमेन्ट ब्याङ्कको हेर्ने हो भने डेभलपमेन्ट ब्याङ्कमा पनि आजको दिनमा हामीले केही मुभ आउन लागेको हो कि भन्ने हामीले सङ्केत देख्न सक्छौँ र आजको दिनमा केही बढोत्तरी पनि आएको छ। जम्मा 34.92 अङ्कको बढोत्तरी आएर 6021.43मा गएर बजार क्लोज भएको छ। यदि यहाँबाट बजार पर्सिको दिनमा आइतबारको दिनमा पनि झर्छ भनेदेखि वेट एन्ड सी गर्ने र बजार बढ्छ भनेदेखि चाहिँ बिस्तारै केही किता एड गर्न सकिने अवस्था रहेको छ डेभलपमेन्ट ब्याङ्कमा पनि। यदि बजार झरेको सिचुएसनमा भने हामीले फर्स्ट सपोर्ट भनेको 5840सम्म फेला पार्न सक्छौँ भने सेकेन्ड भनेको 5720सम्म झर्न सक्ने सम्भावना प्रबल हुन्छ। यदि 5840सम्म आएको सिचुएसनबाट भने हामी बिस्तारै एड गर्न सकिन्छ। यदि बजार बढ्यो भने चाहिँ हामीले बिस्तारै थोरै थोरै किता गर्दै एड गरेर बस्नु नै बेस्ट हुन्छ डेभलपमेन्ट ब्याङ्कबाट। त्यसै गरेर सेक्टर वाइजले हेर्दाखेरि फाइनेन्स सेक्टर हेरौँ। फाइनेन्स सेक्टरमा चाहिँ अहिले पछिल्लो समयमा एकदमै नबढेको स्टकको रूपमा हामीले फाइनेन्स सेक्टरलाई लिन सकिन्छ। किन भन्दा लामो एकदमै धेरै घटेको तुलनात्मक रूपमा बढी घटेको स्टकमध्ये बढ्न बाँकी स्टक भनेको सेक्टर वाइजले हेर्दा फाइनेन्स सेक्टर रहेको छ। यसमा जब मुभ आउँछ तब एउटा अवश्य नै राम्रो नै मुभ आउनेछ। त्यो भएको कारणले गर्दा सेक्टर वाइजले हेर्दा हामीले फाइनेन्स सेक्टरमा पनि प्रवेश गर्न सकिने अवस्था रहेको छ। त्यस्तै गरेर सेक्टर वाइजले हेर्दाखेरि हामीले माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ जब यो बजार घट्ने ठाउँ हुँदा पनि जुन हामीले क्यान्डलको आधारमा हेर्ने हो भने चाहिँ बजार घट्ने ठाउँ प्रशस्त हुँदा पनि फेरि पनि मुभ आएको छ। किन भन्दा माइक्रो फाइनेन्स सेक्टरको चाहिँ रिपोर्ट एकदमै बेस्ट आएको कारणले गर्दाखेरि अब यसलाई चाहिँ हायर हाई बनाएर जाने सम्भावना एकदमै प्रबल रहन्छ। त्यो भएको कारणले गर्दा सपोर्टमा बसेको र घटेका सेक्टर र घटेका स्टकहरूमा भने हामीले माइक्रो फाइनेन्स सेक्टरबाट पनि प्रवेश गर्न सकिन्छ। किन भन्दा यसको चाहिँ लाभांशको क्षमता पनि बढी भएको कारणले गर्दाखेरि यसमा जुन यो अहिले चाहिँ लाभांशको सिजन पनि चलिरहेको कारणले गर्दा पनि माइक्रो फाइनेन्स सेक्टरको चाहिँ अबको वृद्धि अबको बढोत्तरी हुँदाखेरि हायर हाई बनाउने सम्भावना प्रबल रहन्छ। त्यो भएर घटेको स्टकहरूमा बिस्तारै एड गर्ने र यदि घट्छ भनेदेखि स्टप लस गर्ने पाराले माइक्रो फाइनेन्स सेक्टरमा हामी मजाले प्रवेश गर्न सकिने अवस्था रहेको छ। त्यसै गरेर सेक्टर वाइजले हेर्दाखेरि हामीले लाइफ इन्सुरेन्स सेक्टरमा चाहिँ एउटा राम्रो करेक्सन आइसकेको छ। करेक्सन आएर लगभग सपोर्टको एरियाबाट फर्किन खोजेको छ। लाइफ इन्सुरेन्स सेक्टरलाई चाहिँ 13,100को लेभलसम्म हामीले सपोर्टको लेभल मान्न सक्छौँ भनेदेखि 13,075को लेभलबाट तल झऱ्यो भनेदेखि स्टप लस गर्ने पाराले अहिले हामीले एड गर्नु भने सकिने अवस्था रहेको छ। यदि 13,075बाट नै लाइफ इन्सुरेन्स तल झर्छ भनेदेखि चाहिँ स्टप लस गर्ने, होइन भनेदेखि बिस्तारै बिस्तारै एड गर्न सकिने अवस्था रहेको छ सेक्टर वाइजले हेर्दा लाइफ इन्सुरेन्स सेक्टरबाट। त्यस्तै गरेर नन लाइफ बाट पनि एउटा रेसिस्टेन्स एरिया टच गरेर फर्किएको बजार चाहिँ अहिले फेरि सपोर्टको लेभलमा आएर बसेको छ। जब 12,600को लेभलसम्ममा आउँछ भनेदेखि हामी मजाले एड गर्न सक्छौँ। तर आजको दिनमा पनि राम्रो बढोत्तरी आएको छ। त्यो भइसकेपछि भोलिको दिनबाट पनि अर्थात् आगामी दिनबाट बढोत्तरी आउँछ भनेदेखि हामीले नन लाइफमा पनि बिस्तारै एड गर्न सकिने अवस्था रहेको छ। एग्रेसिभली फुल्ली बाई नगर्ने तर बिस्तारै एड गर्न भने सकिन्छ। किन भन्दा बजार बढ्दाखेरि भोल्युम त्यति ठुलो आएको छैन। यदि भोल्युमसहित बजार बढ्छ भनेदेखि हामीले नन लाइफ सेक्टरमा पनि मजाले प्रवेश गर्न सकिने अवस्था रहेको छ। त्यसै गरी सेक्टर वाइजले हेर्दा म्यानुफ्याक्चर सेक्टरमा चाहिँ आजको दिनमा एकदमै राम्रो बढोत्तरी देख्न सकिन्छ, जुन घट्दाखेरि पनि राम्रोसँग नै घटेको थियो र एउटा 2-3 लगभग 4-5 दिनको गिरावटपछि चाहिँ आजको दिनमा चाहिँ 87.08 अङ्कको बढोत्तरी आएर 7,738.36 अङ्कमा गएर क्लोज भएको छ। जुन यो म्यानुफ्याक्चरमा चाहिँ प्रवेश गर्दाखेरि घट्ने ठाउँ अझ पनि प्रबल छ, जुन अब चाहिँ यसको यसमा प्रवेश गर्दाखेरि यदि बजार घट्छ भनेदेखि हामीले स्टप लस गर्ने, होइन भनेदेखि बिस्तारै एड गर्ने पाराले भने एड गर्न सक्छौँ। यदि बजार नै बढेको सिचुएसनमा यसमा पनि मुभ आउँदाखेरि अवश्य नै राम्रो नै मुभ आउनेछ। त्यसै गरेर सेक्टर वाइजले हेर्दा होटेल सेक्टर हेर्ने हो भने एउटा घटेर लगभग सपोर्टको नजिक नजिक आएर फर्किन खोजेको छ। त्यो भइसकेपछि अहिले होटेल सेक्टरमा प्रवेश गर्दाखेरि हामी त्यति डराइहाल्नु पर्ने अवस्था भन्ने छैन। होटेल सेक्टरमा जब मुभ आउँछ तब राम्रो नै मुभ आउने गर्दछ। त्यो भएर बिस्तारै होटेल सेक्टरमा चाहिँ फन्डामेन्टल बेस्ट भएका स्टकहरू जुन हाई क्याप भन्दा पनि लो क्याप तथा मिड क्याप कम्पनीको बढोत्तरी चाहिँ फर्स्टमा आउने भएको कारणले गर्दा त्यस्ता स्टकहरूमा भने मजाले एड गर्न सकिने अवस्था रहेको छ होटेल सेक्टरबाट। त्यसै गरेर लास्टमा हामीले अदर सेक्टरबाट हेरौँ। अदर सेक्टरमा पनि एउटा राम्रो मुभ पछाडि केही करेक्सन आएर हिजोको दिनमा पनि बढोत्तरी आएर आजको दिनमा पनि बढोत्तरी आएको छ। यदि भोलिको दिनमा पनि बढोत्तरी आउँछ भने यसले हायर हाई बनाउने चान्स एकदम प्रबल रहन्छ। किन भन्दाखेरि फन्डामेन्टल पनि राम्रो नै छ अदर सेक्टरका स्टकहरू र हाई क्याप स्टकहरू बढी भएको कारणले गर्दाखेरि जब सानोतिनो स्टक बढ्दा पनि यसमा भने अवश्य नै सेक्टरमा नै मुभ आउने गर्दछ। त्यो भएको कारणले गर्दा अदर सेक्टरबाट पनि प्रवेश गर्न सकिने अवस्था रहेको छ। अब आजको दिनमा चाहिँ हामीले टप गेनरमा रहेको स्टकहरूको चाहिँ फन्डामेन्टल अवस्था कस्तो छ हेरौँ है त। आजको दिनमा टप गेनरमा रहेको स्टक रहेको छ सिग्लेस, जसको चाहिँ फन्डामेन्टल अवस्था हेर्ने हो भनेदेखि सिग्लेस हाइड्रो पावर लिमिटेड, जुन हाइड्रो पावर सेक्टरबाट चाहिँ हामीले अल्ट्रा लो क्याप कम्पनीको रूपमा देख्न सक्छौँ। यसको चाहिँ 2025 9को महिना 27मा चाहिँ अनलकिङ डेट छ। त्यो भएको कारणले गर्दाखेरि यो अनलकिङ डेट नजिकै आउँदाखेरि अब हामी न्यू इन्ट्रीको लागि भने वेट एन्ड सीमा बसेको नै बेस्ट हुन्छ। तर पनि यसमा भनेको खेलाडी छिरेको जस्तो गरेर नै अहिले पछिल्लो समयमा चाहिँ राम्रो मुभ आइरहेको छ। हामीले यदि यस्तो स्टकहरूमा प्रवेश गर्छौँ भनेदेखि सर्ट टर्मको लागि प्रवेश गर्ने र यो अनलकिङ डेटभन्दा पहिला निस्किनु नै बेस्ट हुन्छ। अहिले चाहिँ यसको जम्मा 11,35,000 किता मात्र रहेको छ भने प्रमोटर सेयर 65 लाख किता र लोकल सेयर 8 लाख किता रहेको छ, जुन अनलकिङ डेट पछाडि खुल्नेछ। र फन्डामेन्टल अवस्था हेर्ने हो भने इपिएस 13.56 रहेको छ, डिआइएस इपिएस 13.56 र नेटवर्थ हेर्ने हो भने 118.19 रहेको छ, जसलाई हामीले फन्डामेन्टल हिसाबमा एकदमै बेस्ट कम्पनीको रूपमा चुज गर्न सक्छौँ। तर अनलकिङ डेट नजिकिँदै गरेको कारणले गर्दाखेरि भने अहिले यसमा केही समय वेट एन्ड सीमा बस्नु नै बेस्ट हुन्छ। पहिला पनि यो राम्रो नै बढेको स्टक हो र तल आउँदाखेरि यस्तो स्टकमा प्रवेश गर्दाखेरि चाहिँ अब अनलकिङ डेटभन्दा पहिला नै निस्किने गरेर सर्ट टर्म तथा मिड टर्मको रूपमा भने प्रवेश गर्न सकिन्छ। तर अनलकिङ डेटभन्दा 1-2 महिना पहिला चाहिँ निस्किनु नै बेस्ट हुन्छ यस्ता स्टकमा। तर पनि फन्डामेन्टल आधारमा हेर्ने हो भने एकदमै बेस्ट स्टक रहेको छ। यदि हामीले लङ टर्मको लागि हेर्छौँ भने चाहिँ अनलकिङ डेट पछाडि जुन यो साइडवेजमा बस्छ त्यतिखेर प्रवेश गर्नु उत्तम हुन्छ। त्यसै गरेर सेकेन्डमा रहेको छ वरुण हाइड्रो पावर, जुन आजको दिनमा चाहिँ हाइड्रो पावर सेक्टरको पनि एउटा एकदमै राम्रो मुभ आएको छ। सेक्टर वाइजले हेर्दाखेरि वरुण हाइड्रो पावर चाहिँ जुन यसको चाहिँ पब्लिक सेयर 53,58,000 किता मात्र रहेको छ। अब वरुण हाइड्रो पावरमा चाहिँ 1:1 जुन यो राइट सेयरको लागि पनि खुलेको थियो, अहिले यसको चाहिँ राइट सेयर पनि अब पछाडि एड भएर आउँछ र अहिलेसम्म 53,58,000 किता मात्र रहेको छ भने राइट सेयर आइसकेपछि भने यसको 1 करोडभन्दा बढीको भोल्युम हुन्छ। तर अहिलेको सिचुएसनमा भने फन्डामेन्टल आधारमा यसलाई ठिकै मान्न सकिन्छ। इपिएस पोजिटिभ रहेको छ, 0.89 रहेको छ र नेटवर्थ रहेको छ 112.90 रहेको छ, जसमा चाहिँ अहिलेको सिचुएसनमा यसमा हामीले मजाले एड गर्न सकिन्छ। र केही पछाडि भने जुन यसको राइट सेयर पनि एड भएर आइसकेपछि भने मूल्य बढ्न आउनलाई अलिकति तुलनात्मक रूपमा समय अलि कम अलि बढी लाग्ला, तर पनि 1 करोडसम्मको लेभलकोलाई भने मजाले खेलाडीहरूले पनि खेलाउन सक्ने स्टक भएको कारणले गर्दाखेरि वरुण हाइड्रो पावरमा चाहिँ अझ पनि हामीले एड गर्न सकिने अवस्था रहेको छ। किन भन्दा एउटा राम्रोसँग करेक्सनमा आएर बसेको केही बजार झरेको अवस्थामा यो पनि केही झरेर सपोर्टको लेभलबाट उठेको छ। त्यो भएको कारणले गर्दा यदि आगामी दिनमा केही तल आउँछ भनेदेखि मजाले एड गर्न सकिने अवस्था रहेको छ वरुण हाइड्रो पावर। त्यसै गरेर आजको दिनमा टप गेनरमा रहेको छ मकर, जुन आज चाहिँ हाम्रो यो हाइड्रो पावर सेक्टरबाट नै एकदमै राम्रो पर्फर्मेन्स देखिएको छ। मैले हिजोको दिनमा पनि भनेको थिएँ हाइड्रो पावर र फाइनेन्स सेक्टर भनेको खासै बढेको छैन र हाइड्रो पावर र फाइनेन्स सेक्टरमा चाहिँ अझ पनि प्रवेश गर्न सकिन्छ भनेर मैले हिजोको भिडियोमा पनि भनेको थिएँ। र त्यसै गरेर आजको दिनमा चाहिँ जुन यो मकरले चाहिँ लगभग 7.56%को बढोत्तरी आएर टप गेनरमा बसेको छ, जसको चाहिँ पब्लिक सेयर 15,20,000 किता मात्र रहेको छ भने यसको अनलकिङ डेट 2026 4/12मा रहेको छ।
अब यसमा प्रवेश गर्दाखेरि चाहिँ हामीले सर्ट टर्म तथा मिड टर्मको लागि प्रवेश गर्न सक्छौँ। 2026को जनवरी फेब्रुअरीसम्मको लागि भने यसमा मजाले एड गर्न सकिन्छ। यदि लङ टर्मलाई प्रवेश गर्नु छ भने चाहिँ यसको अनलकिङ डेटभन्दा पछाडि प्रवेश गरेको राम्रो भने सर्ट टर्म तथा मिड टर्मको लागि भने अहिले मजाले एड गर्न सकिने अवस्था रहेको छ। जसको चाहिँ हामीले इपिएस हेर्ने हो भने 7 रहेको छ, 7.33 रहेको छ, डिआइएस इपिएस 9.77 र नेटवर्थ 105.51 रहेको छ। फन्डामेन्टल आधारमा यसलाई राम्रो नै मान्न सकिन्छ र एउटा राम्रो घटेर सपोर्टमा आएर बसेको स्टक हो, जसले चाहिँ आजको दिनमा राम्रो मुभ ल्याएको छ र यसको बढ्ने ठाउँ चाहिँ अझ पनि प्रबल नै छ। तर पनि अनलकिङ डेटभन्दा पहिला हामीले सर्ट टर्म तथा मिड टर्मको लागि मात्र प्रवेश गर्ने र लङ टर्मको लागि प्रवेश गर्छौँ भने चाहिँ अनलकिङ डेट पछाडि नै प्रवेश गर्नु बेस्ट हुन्छ। त्यसै गरेर आजको दिनमा टप गेनरमा रहेको छ केकेएससी आरएसवाई म्युचुअल फन्ड हो। अब म्युचुअल फन्डमा हामी प्राय खासै प्रवेश गरिँदैन, प्रवेश गर्ने हो भने गर्न सकिन्छ। र त्यसै गरेर केकेएससी रहेको छ खानीखोला हाइड्रो पावर लिमिटेड, जसको चाहिँ हामीले पब्लिक सेयर 46,57,000 किता मात्र देख्न सक्छौँ भनेदेखि यसको चाहिँ अनलकिङ डेट पनि पहिला नै रहेको छ, जसको चाहिँ इपिएस हेर्ने हो भने -10.57 रहेको छ, डिआइएस इपिएस -10.57 र नेटवर्थ भने 69.96 रहेको छ। यसलाई चाहिँ हामीले लङ टर्मको लागि भन्दा पनि सर्ट टर्म तथा मिड टर्ममा केही सपोर्टमा आउँदाखेरि प्रवेश गरेर फेरि त्यस पछाडि निस्किनु नै बेस्ट हुन्छ। तर यसको चाहिँ फोर्थ क्वार्टरको रिपोर्ट आइसकेको छैन। फोर्थ क्वार्टरको रिपोर्ट कस्तो आउँछ, फोर्थ क्वार्टरको रिपोर्ट यदि पोजिटिभ आएको सिचुएसनमा भने मजाले प्रवेश गर्न सकिने अवस्था रहेको छ, किन भन्दा प्राइस एकदमै सस्तो छ। र यो जुन यो लो क्याप अल्ट्रा लो क्याप कम्पनीमध्येको यतिको सस्तो प्राइस भने अरू कम्पनीमा नभएको कारणले गर्दा यसमा पनि जब मुभ आउँदाखेरि अवश्य नै पनि राम्रो नै मुभ आउने गर्दछ। हामीले लङ टर्मको लागि भन्दा पनि सर्ट टर्म तथा मिड टर्मको लागि भने केकेएससीमा प्रवेश गर्न सकिने अवस्था रहेको छ अझ पनि। त्यसै गरेर आजको दिनमा टप लुजरबाट हेर्ने हो भने युएसएलबी रहेको छ, जसमा चाहिँ हिजोको दिनमा राम्रोसँग सर्किटको लेभलमा कारोबार भएको थियो भने आजको दिनमा टप लुजरमा रहेको छ, जुन हिजोको दिनमा अर्थात् आगामी दिनमा भने यसमा राम्रो बढोत्तरी आएको कारणले गर्दा आज टप लुजरमा रहेको छ। यदि बजार घट्छ भनेदेखि चाहिँ यसमा प्रवेश गर्न सकिन्छ, तर अहिले केही समय वेट एन्ड सीमा बस्नु नै बेस्ट हुन्छ। आजको दिनमा भने 218.87 अङ्कले घटेर 2432.02मा गएर क्लोज भएको छ। यसको लागि चाहिँ हामीले फन्डामेन्टल आधारमा हेर्ने हो भने पब्लिक सेयर 7,41,000 र प्रमोटर सेयर 17,28,000 किता, जसलाई चाहिँ हामीले माइक्रो फाइनेन्स सेक्टरबाट अल्ट्रा लो क्याप कम्पनीको रूपमा हेर्न सकिन्छ। माइक्रो फाइनेन्स सेक्टरको वृद्धि हुँदाखेरि यसमा पनि अवश्य नै पनि मुभ आउनेछ, तर माइक्रो फाइनेन्स सेक्टर पछिल्लो समय राम्रो बढेको र यो पनि बढेको कारणले गर्दा आज टप लुजरमा परेको छ। यदि बजार घट्छ भनेदेखि र यो स्टक पनि घट्छ भनेदेखि हामीले केही तल आउँदाखेरि भन्ने मजाले एड गर्न सकिन्छ, जसको इपिएस रहेको छ 21.24 रहेको छ र नेटवर्थ रहेको छ 148.21 रहेको छ। यदि युएसएलबी चाहिँ हामीले सपोर्टको एरिया हेर्ने हो भने 2300को लेभल अर्थात् 2200को लेभलसम्ममा आउँदाखेरि बिस्तारै एड गर्न सकिन्छ भने 2150बाट डाउन गयो भने स्टप लस गर्ने पाराले बजार घट्दाखेरि यसमा पनि बिस्तारै एड गर्न सकिने अवस्था भने रहेको छ। 2300 र 2200को लेभलसम्ममा आउँछ भनेदेखि बिस्तारै बिस्तारै एड गर्ने र 2150बाट तल बजार जान्छ भनेदेखि स्टप लस गर्ने पाराले अझ पनि युएसएलबीमा एड गर्न भने सकिन्छ। तर भोलिको दिनमा केही समय वेट एन्ड सीमा बस्नु नै बेस्ट हुन्छ युएसएलबी। र त्यसै गरेर आजको दिनमा टप लुजरमा रहेको छ समाज लोकवित्त वित्तीय संस्था लिमिटेड, जसले चाहिँ हिजोको दिनमा पनि सर्किटको लेभल र अस्तिको दिनमा पनि हामीले राम्रो बढोत्तरी नै यसमा पाउन सक्छौँ। कुनै पनि स्टक राम्रोसँग बढेको छ भनेदेखि त्यो स्टक घट्नु सामान्य कुरो हो। आजको दिनमा 2805.53मा गएर क्लोज भएको छ, 160 अङ्कको गिरावट आएर चाहिँ, जसको चाहिँ हामीले पब्लिक सेयर हेर्ने हो भने 98,98,000 2500, 98,250 र प्रमोटर सेयर 1,30,000 देख्न सकिन्छ, जसलाई चाहिँ हामीले माइक्रो फाइनेन्स सेक्टरबाट अल्ट्रा लो क्याप कम्पनीको रूपमा हेर्न सकिन्छ। यसमा बढोत्तरी ल्याउने एउटा एकदमै प्रबल भनेको नै यो एकदमै लो क्याप भएको कारणले गर्दाखेरि, जसले नै खेलाउन सक्ने भएको कारणले गर्दा यसमा चाहिँ एकदमै राम्रोसँग बढोत्तरी आइरहेको हामीले देख्न सक्छौँ। जसको चाहिँ 52को हाई प्राइस हेर्ने हो भने 4100 लेभलसम्म पुगेको स्टक चाहिँ हामीले अझ पनि 2805को 5सम्ममा फेला पार्न सक्छौँ। र यदि आगामी दिनमा घटेको सिचुएसनमा भने यसमा प्रवेश गर्न सकिन्छ, जसको फोर्थ क्वार्टर रिपोर्ट पनि आइसकेको छ। फोर्थ क्वार्टरको रिपोर्टको आधारमा भने यसको इपिएस रहेको छ 62.10 रहेको छ र त्यसै गरी डिआइएस इपिएस भने -62.01 रहेको छ र नेटवर्थ भने 258.
84 रहेको छ। फोर्थ क्वार्टर रिपोर्टको आधारमा पनि र यसमा चाहिँ आगामी अवस्थामा यदि घटेर 2400सम्मको लेभलमा यदि आउँछ भनेदेखि हामी यसमा प्रवेश गर्न सक्छौँ। किन भन्दाखेरि लो क्याप स्टकहरू चाहिँ बढ्दाखेरि पनि राम्रोसँग नै बढ्छन् र घट्दा पनि राम्रोसँग घट्छ। हिजो र अस्तिको दिनमा पनि सर्किटको लेभलमा कारोबार गरेको भएको कारणले गर्दा आज यसमा घटेको छ। यदि घटेर चाहिँ 2400सम्म आउँछ भनेदेखि समाजमा हामी मजाले एड गर्न सकिने अवस्था रहेको छ अहिलेको अवस्था। त्यस्तै गरेर अझ आज जुन यो ठुलो गिरावट आउने अरू खासै कुनै पनि छैनन्। अब हजुरहरूलाई पनि कुनै पनि स्टकको बारेमा जिज्ञासा तथा प्रतिक्रिया छ भनेदेखि कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला भन्दै आजलाई बिदा हुन्छु। हस्त, धन्यवाद।